안녕하세요। नमस्कार, म हुँ कोरियन भाषा प्रशिक्षक जयराम आचार्य। जयराम सरको कोरियन भाषा केन्द्र फेमस इन्स्टिच्युटको युट्युब च्यानल मार्फत हामीले कोरियन भाषा अध्यापन गराउने क्रममा आजको भिडियोमा भने विगतभन्दा अलिकति फरक कुराहरू गाइड गर्न गइरहेका छौँ। विगतका एक्जामहरूमा विद्यार्थीहरूको लागि सोधिएका अति नै महत्त्वपूर्ण र एक्जामको तयारी गरिराख्नुभएका विद्यार्थीहरूको लागि आवश्यक फान्देमालहरू आज हामीले लिएर आएका छौँ। आशा छ एक्जामको तयारीमा रहनुभएका विद्यार्थीहरूको लागि यो भिडियो अति नै उपयोगी र महत्त्वपूर्ण हुनेछ। हेरौँ आज हामी केही फान्देमालहरू। ल हामी हेरौँ है त केही फान्देमालहरू। यहाँ हामी देख्न सक्छौँ नेरिदा, एउटा भव छ नेरिदा है। नेरिदा भनेको के हो त? ओर्लनु वा झर्नु, हामीले यसरी अध्ययन गरिरहेका छौँ। तर यहाँ के देख्न सकिन्छ भने नेरिदालाई मैले ब्राकेटमा खाप अर्थात् खाप्सी भनेर लेखेको छु। खाप भनेको के हो? मूल्य है। प्राइसलाई चाहिँ हामी कोरियन भाषामा खाप भन्छौँ। अब खाप्सी नेरिदा भनेको चाहिँ के हो भने मूल्य घट्नु है। नेरिदा भनेको ओर्लनु हो, तर खाप्सी नेरिदा भनेको चाहिँ मूल्य ओर्लनु भन्दा नि मूल्य घट्नु भनेर बुझ्नुपर्छ। यसको फान्देमाल है के हुँदो रहेछ त? ओरुदा वा बढ्नु, मूल्य वृद्धि हुनु। यदि केही चिजको, कुनै सामानको, चिजबिजको मूल्य वृद्धि हुन्छ भने त्यसलाई हामी ओरुदा भन्न सक्ने रहेछौँ है। यहाँ हेर्नुहोस् त, त्यसै गरी हामीसँग के छ भने नेरिदा। नेरिदा भनेको ओर्लनु, झर्नु, अघि हामीले भन्यौँ घट्नु पनि हुँदो रहेछ। तर मैले ब्राकेटमा के लेखेको छु भने खाबाङ, झोला। झोला मात्रै नभएर कुनै पनि चिजबिज, आइटम्स, थिङ्सहरू, वस्तुहरू चाहिँ झर्नु वा झार्नुलाई चाहिँ हामी के भन्दो रहेछौँ त? नेरिदा भन्दा रहेछौँ भने अब नेरिदाको कुनै सामान झार्नुको विपरीत के हुन्छ त? त्यो सामानलाई माथि उकाल्नु हुन्छ नि त। हेर्नुहोस् त, उठाउनुलाई के भनिँदो रहेछ त कोरियन भाषामा? ओल्लिदा। ओल्लिदा भनेको चाहिँ के हो त? चढाउनु वा उठाउनु। यहाँ मैले एउटा एक्जाम्पलको लागि झोला भनेको छु। अन्य वस्तुहरू, कुनै चिजहरूलाई चाहिँ बोकेर उठाउने वा उचाल्ने कुराहरूलाई चाहिँ उठाएर चढाएर राख्ने कुरालाई चाहिँ के भन्नु पर्यो त? ओल्लिदा। यसरी बुझ्नु पर्यो है, ठिक छ। ल त्यसै गरी हेरौँ हामीसँग नेरिदा। फेरि हामी नेरिदा, नेरिदाको मिनिङ मैले अघिदेखि भनिरहेको छु, झर्नु, ओर्लनु। यो चाहिँ मूल्यसँग मात्रै लागेन, यो कुनै चिजबिज वस्तुसँग मात्रै लागेन, यो चाहिँ कुनै बसबाट वा यातायातका साधनहरू है, कुनै पनि ख्योथोङ सुदान यातायातका प्रकारहरूबाट हामी यदि झर्छौँ वा ओर्लन्छौँ भने यसलाई चाहिँ हामीले के भन्न सक्छौँ? नेरिदा भन्न सक्छौँ। अब हामीले ती यातायातको साधनमा चढ्नु विपरीत चाहिँ के हुन्छ त अर्थ भने थादा। हेर्नुहोस् त, कुनै पनि सवारी साधनमा हामी चढ्छौँ भने वा उक्लन्छौँ भने, जस्तै फसुरुल थादा बस चढ्नु, छाजनगरुल थादा साइकल चढ्नु, यसरी सवारी साधन चढ्दाखेरि चाहिँ हामी के प्रयोग गर्न सक्छौँ? थादा है। अर्को एउटा भव छ हेर्नुहोस् त, तुदा। तुदा भनेको के हो? उदाउनु है। हामीले यसरी कण्ठ गरेका छौँ। मैले ब्राकेटमा लेखेको छु नुनुल तुदा। नुन भनेको त के हो त? आँखा हुन्छ। अब नुनुल तुदा भनेको चाहिँ आँखा खोल्नु, आँखा उदाउनु होइन, आँखा खोल्नु है। अब आँखा खोल्नुको विपरीत के हुन्छ होला? ल सम्झनुहोस् त, कोरियन भाषामा वर्ड के हुन्छ? हामीले नेपालीमा भन्नुपर्दा त आँखा खोल्नुको विपरीत आँखा चिम्लनु हुन्छ, होइन त? अब आँखा चिम्लनुलाई के भन्छ कोरियन भाषामा? ल हेर्नुहोस्, खाम्ता। हेर्नुहोस् है, खाम्ता भनेको चाहिँ के हो त? आँखा चिम्लनु वा आँखा बन्द गर्नु है। यसरी बुझ्नु पर्यो। नुनुल तुदा, नुनुल खाम्ता, आँखा खोल्नु, आँखा बन्द गर्नु। ल अर्को भव हेरौँ, फेरि तुदा, तर ब्राकेटमा के छ भने हेगा तुदा। हे भनेको के हो? हे भनेको वर्ष, हे भनेको सूर्य है। अब हेगा तुदा भनेको के होला? वर्ष उदाउनु हो त? होइन। के हो? हेगा तुदा भनेको चाहिँ सूर्य उदाउनु है। अब हामीलाई थाहा छ नेपालीमा उदाउनुको विपरीत के हुन्छ? अस्ताउनु। तर कोरियन भाषामा के भन्छ है? ल हेर्नुहोस्, कोरियन भाषामा के भन्दो रहेछ त? छिदा है। हेगा तुदाको विपरीत चाहिँ हेगा छिदा, सूर्य उदाउनुको विपरीत सूर्य अस्ताउनु है।
ल अर्को भव हेरौँ हामी, सिजाक खादा। सिजाक खादा भनेको के हो त? सुरु गर्नु। कुनै पनि कुराको स्टार्टिङ फेज वा कुनै काम गर्न सुरु गर्ने कुरालाई चाहिँ हामी सुरु गर्नु भन्छौँ। अब सुरु गर्नुको विपरीत के होला? अन्त्य गर्नु। कुनै डाउटै छैन हैन? सुरु गर्नु, अन्त्य गर्नु। तर अन्त्य गर्नुलाई कोरियन भाषामा के भन्छ त? है यहाँ हेर्नुहोस् त, कुन्नेदा। कुन्नेदा भनेको के रहेछ त? अन्त्य गर्नु, समाप्त गर्नु। त्यसै गरी छोङ्न्यो हादा, है छोङ्न्यो हादा भनेको पनि के रहेछ? अन्त्य गर्नु। अब एउटा कुरा यहाँ हेर्नुहोस्, हामी अन्त्य गर्नुका अरू पनि केही भवहरू छन्। मामुरी हादा। मामुरी हादा भनेको नि समाप्त गर्नु, अन्त्य गर्नु नै हो है। फेरि त्यसै गरी अर्को भव छ माछिदा। माछिदा भनेको पनि के हो त? अन्त्य गर्नु। हेर्नुहोस् त, सिजाखादा सुरु गर्नु, कुन्नेदा, छोङ्न्यु आदा, मामुरी आदा, माछिदा भनेको चाहिँ के रहेछ त? समाप्त गर्नु है त। ल अरू केही भवहरू हेरौँ हामी। अर्को एउटा भव छ हामीसँग छुइम आदा वा छुइअप आदा। हेर्नुहोस् त, छुइम वा छुइअप भनेको के हो त? रोजगार वा रोजगार गर्नु, अर्थात् कुनै पनि काम गर्न सुरु गर्ने कुरालाई चाहिँ हामी छुइम आदा वा छुइअप आदा भन्छौँ है। अब कुनै काम गर्न सुरु गर्ने वा जागिर खान सुरु गर्ने कुरालाई, काम गर्न सुरु गर्ने कुरालाई छुइम आदा छुइअप आदा भन्दो रहेछ। अब त्यो जागिरबाट हट्ने वा त्यहाँबाट पेन्सन हुने, रिटायरमेन्ट हुने वा नेपालीमा भन्नुपर्दा अवकाश हुनु भन्नुलाई चाहिँ के भन्छ होला? ल भन्नुहोस् त यहाँहरूले। थोइम आदा। हेर्नुहोस् है, रिटायरमेन्ट वा अवकाश भन्छौँ हामी नेपालीमा। जागिर खाइसकेपछि हामी जागिरको अन्त्यतिर के गर्छौँ? अब हामी जागिरबाट अवकाश लिन्छौँ होइन, त्यसलाई चाहिँ के भन्ने अरे? थोइम आदा भन्न पर्यो है। नेक्स्ट हेरौँ हामी खेसी आदा। हेर्नुहोस् त, हामीले कुनै पनि कुरा सुरु गर्ने कुराहरू है, त्यसलाई चाहिँ के भन्छौँ त हामी? खेसी आदा भन्छौँ। अब यसलाई अन्त्य गर्ने कुरा चाहिँ के होला त? हेर्नुहोस् त, छोङ्न्यो आदा। जस्तो हामी कुनै व्यवसाय सुरु गर्यौँ है, त्यसरी चाहिँ कुनै कुरा सुरु गर्ने कुराहरू, यसलाई चाहिँ हामी खेसी आदा भन्छौँ भने छोङ्न्यो आदा वा फेअप आदा भनेको चाहिँ अब बन्द गर्ने है, त्यसलाई चाहिँ बन्द गर्ने, त्यो व्यवसायहरू बन्द गर्ने कुरालाई चाहिँ हामी के भन्छौँ त? अब के भन्छौँ? फेअप आदा भन्छौँ। खेसी आदा सुरु गर्ने वा खेअप आदा सुरु गर्ने, फेअप आदा चाहिँ के हो त? बन्द गर्ने है। अर्को छ हेर्नुहोस् त, अब यो सुरु गर्ने नै प्रसङ्गमा है, अघि हामीले खेसी आदा खेअप आदा भनेको व्यवसाय सुरु गर्नु, फेअप आदा भनेको बन्द गर्नु भनिरहेका थियौँ। अब अर्को इफाक खादा आयो, यो पनि सुरु गर्नु नै हो, तर के सुरु गर्नु त भन्दा यो चाहिँ भर्ना गर्नु अर्थात् विद्यालय प्रवेश गर्नु भन्ने अर्थ लाग्छ है। हामीले यदि कोही विद्यार्थीहरूले आफ्नो एकाडेमिक करियर बिल्डअप गर्नको लागि वा चाहिँ कुनै क्लासमा हामी जोइन गर्छौँ भने त्यसलाई चाहिँ के भन्ने रे? इफाक खादा भन्ने। अब हामी भर्ना गरिसकेपछि हामी पढ्छौँ अर्थात् भर्ना गर्छौँ, यसको विपरीत के हुन्छ त भने हामी पढाइ सिद्ध्याउँछौँ नि त। अब भर्ना गर्नुको त भर्ना गरेर कोर्स सिद्ध्याइसक्ने वा ग्रेजुएसन हुने वा ग्रेजुएट गर्ने भन्छौँ नि हामी, यसलाई चाहिँ के भन्छ त कोरियन भाषामा? हेरौँ हामी। ल छोरप फादा भन्दो रहेछ है। हेर्नुहोस् त, इफाक खादा भर्ना गर्नु, विद्यालय प्रवेश गर्नु, छोरप फादा ग्रेजुएसन हुनु है, अर्थात् अब चाहिँ के हो त त्यहाँबाट चाहिँ अब हामीले पास गर्नु, पास आउट हुनु वा भर्ना गर्नुको विपरीत चाहिँ अब के हो त हामी चाहिँ स्नातक गर्नु वा त्यहाँबाट ग्रेजुएट हुनु भनेर बुझ्नुपर्छ है। सामान्य अर्थमा हेर्नुहोस् त, सिजा खादा सुरु गर्नु, छुइम आदा रोजगार सुरु गर्नु, खेसी आदा कुनै पनि व्यवसायहरू वा खेअप खादा कुनै पनि व्यवसायहरू सुरु गर्नु, इफाक खादा विद्यालय प्रवेश वा पढ्न सुरु गर्नु हुन् नि, सबै सुरु गर्नु हुन्, तर विपरीत मिनिङहरू चाहिँ के हुन् त फरक फरक छन् है। अर्को हेरौँ, हामीसँग अर्को एउटा भव छ नल्ता। यसको उच्चारण चाहिँ हामी के गर्छौँ? नल्ता गर्छौँ। नल्ता भनेको के हो त? फराकिलो हुनु, वाइड हुनु है।
अब फराकिलो हुनुको विपरीत के हुन्छ त? सोच्नुहोस् त, फराकिलो हुनुको के हुन्छ? साँगुरो हुनु। के भन्छ साँगुरो हुनुलाई? यहाँ हेर्नुहोस् है, छोप्ता। नल्ता फराकिलो हुनु, छोप्ता चाहिँ साँगुरो हुनु, यो विपरीत वर्ड हो। हेर्नुहोस् है, नल्ता फराकिलो हुनु, छोप्ता साँगुरो हुनु, वाइड धेरै हुनु, वाइड कन्जस्टेड हुनु वा साँगुरो हुनु। अर्को हेरौँ हामी पारुदा। पारुदा भनेको के होला? पारुदा भनेको छिटो हुनु, स्पिड हुनु है। अब स्पिडको विपरीत के हुन्छ? स्लो हुन्छ नि है, हामीलाई थाहा छ नि होइन। अथवा पारुदा छिटो हुनु, नुरिदा के हुन्छ? ढिला हुन्छ नि होइन। ल हेर्नुहोस् त, हामीसँग नुरिदा ढिला हुनु है। पारुदाको विपरीत चाहिँ के हो त? नुरिदा ढिला हुनु है। ल यसरी चाहिँ हामीले हाम्रा फान्देमालहरू यहाँसम्म गाइड गऱ्यौँ। अब हामी अरू हेर्दै जाउँ। ल हेर्नुहोस् है त, यहाँ चाहिँ हामीले अर्को भव लिएका छौँ हाँगुको थानमा नुल्दा। नुल्दा भनेको चाहिँ के हो त? वृद्धि हुनु वा बढ्नु है। नुल्दा भनेको के हो? वृद्धि हुनु वा बढ्नु। अब बढ्नुको विपरीत के हुन्छ होला? हामीलाई थाहा छ घट्नु है। अब हेर्नुहोस् त, घट्नुलाई चाहिँ के भन्दो रहेछ कोरियन भाषामा भन्दा छुल्दा। नुल्दा वृद्धि हुनु, छुल्दा घट्नु है। त्यसै गरी अरू भवहरू हेर्दै जाउँ। इरुदा। इरुदा छिटो हुनु। इरुदा भनेको के हो? छिटो हुनु। तर कस्तो छिटो त? अघि हामीले पारुदा पनि छिटो हुनु भनेका थियौँ। पारुदा नि छिटो हुनु, इरुदा नि छिटो हुनु, फरक के छ त? हेर्नुहोस् त, पारुदाले चाहिँ कुनै पनि क्रियाकलाप गर्न लाग्ने समय छोटो समयमा गर्नु वा स्पिडमा गर्नु भन्ने अर्थ राख्छ है। पारुदा भनेको के हो त? Exact speed. तर हामीले पढ्दै गरेको इरुदा चाहिँ के हो भने यो चाहिँ छिटो कस्तो भने टाइमिङलाई जनायो। जस्तो अर्ली मर्निङ, बिहान चाँडैको समय वा छिट्टै है। हामीले पढेका छौँ नि, नमु इरुन सिगानिना नुजुन सिगानेनुन यल्लाकुल हामीन आन्दयो। ज्यादै बिहान वा अर्ली मर्निङ वा लेट नाइट फोन गर्यो भने हुँदैन। हेर्नुहोस् है, बिहान चाँडै हुनु वा अर्ली हुनुलाई चाहिँ हामी के भन्दो रहेछौँ त? इरुदा। अब ढिलो हुनुलाई चाहिँ के भन्ने होला त? है, छिटो हुनुलाई हामी इरुदा भन्छौँ भने यहाँ हामीले बुझ्नुपर्छ नुत्ता भनेको के हो? ढिलो हुनु। मैले अघि नै भनिसकेँ, नमु इरुन सिगानिना नुजुन सिगान, ज्यादै छिटो समय वा ढिलो समय, अर्थात् राति अबेरको समय वा बिहान चाँडै छ, बिहान चाँडै बेलुका ढिलो, यसरी बुझ्नुपर्छ। नुत्ता भनेको ढिला हुनु, इरुदा भनेको छिटो हुनु। अर्को भव हेरौँ हामी, यल्दा भनेको के हो त? खोल्नु है। के खोल्ने त? मुनुल यल्दा ढोका खोल्नु, छाङ मुनुल यल्दा झ्याल खोल्नु है। यसरी हामीले झ्याल ढोकाहरू खोल्नुलाई चाहिँ यल्दा प्रयोग गर्छौँ भने बन्द गर्नुलाई चाहिँ के भन्छौँ होला? हेर्नुहोस् त, थात्ता। थात्ता भनेको के हो? बन्द गर्नु। यल्दा खोल्नु, थात्ता बन्द गर्नु। अर्को भव हेरौँ, थाल्दा। थाल्दा भनेको चाहिँ के हो भने गुलियो हुनु है। थाल्दा भनेको गुलियो हुनु। अब यो थाल्दालाई हामीले अन्य अर्थमा पनि प्रयोग गर्न सक्छौँ, जस्तो कुनै कुराहरू चाहिँ झुन्ड्याउनु, झुन्ड्याउनु वा ह्याङ्गिङ गर्नु। विशेष गरी कसरी भने फिक्स गरेर झुन्ड्याउने, अझ हाते ह्यान्डलहरू सोनछाबी रुल्ला थाल्दा हाते ह्यान्डलहरू झुन्ड्याउने, जस्तो अब हामीले वालमा केही चिजहरू फिक्स गरेर झुन्ड्याउँछौँ, हाते ह्यान्डलहरू ढोकाहरू, यसरी मुनुल थाल्दा ढोका झुन्ड्याउनु, यसरी फिक्स गरेर झुन्ड्याउनुलाई हामी थाल्दा भन्छौँ। तर यहाँ चाहिँ हामीले त्यो थाल्दा भन्दा पनि टेस्ट, उम्सिगै मात खानाको स्वाद है, टेस्ट चाहिँ हामीले थाल्दा गुलियो हुनुहुन्छ भने गुलियो हुनुको विपरीत के हुन्छ होला? गेस गर्नुहोस् त। सुदा, तितो हुनु है, गुलियो हुनु तितो हुनु। हेर्नुहोस् है, थाल्दाको अपोजिट चाहिँ के रहेछ त? सुदा। अर्को भव हेरौँ हामी मिल्दा। मिल्दा भनेको के हो? धकेल्नु है। मिल्दा भनेको चाहिँ के हो? धकेल्नु, कुनै चिजलाई पुस गर्नु भन्ने अर्थ लाग्छ भने धकेल्नुको विपरीत के हुन्छ होला त? आफूतिर तान्ने। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, थाङ्गिदा। मिल्दा धकेल्नु, थाङ्गिदा भनेको चाहिँ तान्नु, आफूतिर तान्नु है। त्यसै गरी अर्को भव हेरौँ हामी, छिलमुन आदा। छिलमुन भनेको के? छिलमुन भनेको प्रश्न।
थाउम छिलमुने थाप्फा सिप्सियो भन्दै पढेको छैन हामीले। दिइएको प्रश्नको जवाफ दिनुहोस्। छिलमुन आधा भनेको प्रश्न गर्नु, क्वेसन गर्नु। अब क्वेसन गर्नुको अपोजिट के हुन सक्छ गेस गर्नुहोस् त? जवाफ दिनु, एन्सर दिनु है। कुनै डाउट छ? ल अब के भन्छ कोरियन भाषामा भन्नुहोस् त? छिलमुन आधा प्रश्न गर्नुको विपरीत चाहिँ थेदाफादा जवाफ दिनु। थेदाफादा भनेको चाहिँ के हो त? जवाफ दिनु, एन्सर दिनु। यसलाई थाप्फादा भनेर पनि भन्छौँ हामी। थाप्फादा भनेको नि जवाफ दिनु, थेदाफादा भनेको नि जवाफ दिनु है। ल अर्को भव हेरौँ हामी, आप थाङ्गिदा। अघि भर्खर हामीले हेर्नुहोस् त, थाङ्गिदा भनेको तान्नु भनेका थियौँ। थाङ्गिदा भनेको के हो त? तान्नु। आप भनेको अगाडि, आप थाङ्गिदा भनेको के हो त? अगाडितिर तान्नु, अगाडितिर तान्नु है। आप थाङ्गिदा भनेको अगाडि तान्नु हो भने अब यसको विपरीत चाहिँ के हो त? धकेल्नु। मिरुदा भनेको चाहिँ के हो त? धकेल्नु है। मिल्दा नि धकेल्नु, मिरुदा पनि धकेल्नु। मिरुदा धकेल्नु, आप थाङ्गिदा आफूतिर वा अगाडितिर तान्नु। अर्को भव हेरौँ, संसुक खादा। जस्तो हेर्नुहोस् त, संसुक खादा भनेको चाहिँ परिपक्व हुनु, मच्योर्ड हुनु। हेर्नुहोस् त, हामी नर्मल्ली हाम्रो व्यवहारमा पनि हामी हेर्नुहोस् त, छोराछोरी अलि हुर्किए, अलिकति व्यावहारिक भए, मेच्योर्ड भए भन्यो भने हामी अब चाहिँ अलिकति व्यावहारिक भयो, अलिकति मेच्योर्ड भयो भनेर भन्छौँ नि हामी, होइन? यहाँ हेर्नुहोस् त, संसुक खादा भनेको चाहिँ परिपक्व हुनु, मेच्योर्ड हुनु भन्ने अर्थ लाग्छ भने मिसुक खादा, यहाँ हेर्नुहोस् है त, संसुक खादाको विपरीत चाहिँ मिसुक खादा, ब्राकेटमा आई लेखेको छ, वा परिपक्व नहुनु, इम्याच्योर्ड हुनु भन्ने अर्थ लाग्छ है, अपरिपक्व हुनु भन्ने अर्थ लाग्छ है। ल अर्को भव हामी हेरौँ, साराङ हादा है। साराङ भनेको के हो? यो वर्ड त कोरियन भाषा पढ्न आएको पहिलो दिनमै अथवा पढ्दै नपढ्दा पनि हामीलाई थाहा हुने कुरा हो है, तपाईँहरू सबैलाई थाहा छ। साराङ भनेको के हो? माया। साराङ हादा भनेको माया गर्नु, लभ गर्नु है। अब लभ गर्नुको विपरीत है, लभ गर्नुको विपरीत के हुन्छ होला त? यदि कसैले लभ गर्छ भने त्यसको विपरीत वर्ड भन्न पर्यो भने के हो त? घृणा गर्नु है। हेर्नुहोस् त, लभ गर्नुको विपरीत के हो? घृणा गर्नु। घृणा गर्नुलाई के भन्छ कोरियन भाषामा? यहाँ हेर्नुहोस् त, मिप्ता। मिप्ता भनेको चाहिँ के हो त? घृणा गर्नु। साराङ्गादा माया गर्नु, मिप्ता घृणा गर्नु। अर्को छ हेर्नुहोस् हामीसँग आप सदा। आप भनेको के हो? अगाडि। सदा भनेको उभिनु। आप सदा भनेको अगाडि उभिनु, अगाडि उभिनु अर्थात् अगाडि बढ्नु है, अगाडि उभिनु वा अगाडि बढ्नु भन्ने अर्थ लाग्छ भने तुई तरजिदा, तुई हेर्नुहोस् त, थुई तरजिदा, थुई भनेको पछाडि भनेर पढेका छौँ हामीले, छ थुई भनेको पछाडि, तरजिदा भनेको झर्नु, खस्नु, फेल हुनु, विभिन्न अर्थबाट प्रयोग गरेका छौँ हामीले। थुई तरजिदा भनेको चाहिँ पछाडि सर्नु, पछाडि पर्नु भन्ने अर्थ लाग्छ है। ल आप सदा अगाडि बढ्नु, अगाडि उभिनु, अगाडि पर्नु हुन्छ भने विपरीत चाहिँ थुई तरजिदा अर्थात् पछाडि सर्नु, पछाडि पर्नु भन्ने अर्थ लाग्छ। नेक्स्ट हेरौँ हामी हुन्हादा। हुन्हादा भन्ने भव छ जसको मिनिङ छ साझा हुनु, सामान्य हुनु, नर्मल हुनु, सामान्यकरण हुनु है। हुन्हादा भनेको सामान्य हुनु। सामान्य हुनुको विपरीत के हुन्छ होला ल गेस गर्नुहोस् त। सामान्य हुनु, हुन्हादा सामान्य हुनु है। अब यसको विपरीत चाहिँ के हो त? थुमुल्दा, दुर्लभ हुनु है। सामान्य चिजहरू जहाँ पनि पाइन्छ त्यसको भ्यालु के हुन्छ? अलि कम हुन्छ भने अब अलिकति सामान्य नभएका चिजहरू के हुन्छन्? अलि दुर्लभ हुन्छन्, बिरलै भेटिन्छन् है। यो कुरा हामीले बुझ्नुपर्छ। त्यो भएर सामान्य हुनु, साझा हुनुको विपरीत चाहिँ दुर्लभ हुनु, हुन्हादा साझा हुनु, सामान्य हुनु, थुमुल्दा दुर्लभ हुनु, यो कुरा बुझ्नु पर्यो है। हेर्नुहोस् त, यसै गरी हामीले आज केही फान्देमालहरू यहाँहरूको बिचमा गाइड गर्ने कोसिस गर्यौँ। भिडियो कस्तो लाग्यो? भिडियो हेरिसकेपछि यहाँहरूले कमेन्ट गर्न भने नभुल्नुहोला। आशा छ यस भिडियोबाट यहाँहरूलाई पक्कै पनि एक्जामको लागि केही सहयोग मिल्नेछ।
र यहाँहरू अझै पनि यस्ता फान्देमालहरू हेर्न चाहनुहुन्छ वा चाहिँ बनाइदिनु भयो भने हामीलाई सपोर्ट मिल्थ्यो अथवा सपोर्ट हुन्थ्यो भन्ने लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र हामी फर्दर अरू एक्जामको लागि महत्त्वपूर्ण कुराहरू यस च्यानल मार्फत हामी पस्कँदै जानेछौँ। हस्, धन्यवाद। 감사합니다।